मोरङको ग्रामथान गाउँपालिका 7 मा फर्वार्ड माइक्रोफाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय तेतरिया मोरङको आयोजनामा निःशुल्क आँखा शिविर सम्पन्न गरेका छन्। दुर्गा मन्दिरको प्राङ्गणमा रहेको उक्त आँखा शिविर ग्रामथान गाउँपालिका वडा नम्बर 7 को सहकार्य र रोहित फाउन्डेसनको सहयोगमा सम्पन्न गरिएको हो। शिविरमा 100 भन्दा बढी व्यक्तिहरूले निःशुल्क आँखा जाँच गरेका थिए भने 17 जनालाई शल्यक्रियाको लागि विराटनगर स्थित गोल्छा आँखा अस्पताल पठाइएको शाखा कार्यालय तेतरियाकी शाखा प्रमुख अनिता कुमारी थन्दारले जानकारी दिएकी छिन्। उक्त आँखा शिविरको बारेमा हामीले तेतरिया शाखा प्रमुख अनिता कुमारी थन्दार र क्याम्पका निर्देशकसँग कुराकानी गरेका छौँ।
म अनिता कुमारी थन्दार, मेरो घर ग्रामथान 7 बनीगाउँ। हाल म तेतरिया शाखाको शाखा प्रमुख, ग्रामथान 5 तेतरिया पर्ने शाखा कार्यालय तेतरियामा। तेतरिया अन्तर्गत आज 2082 8 महिना 8 गते सोमबारको दिन यो हाम्रो नेता चोकको दुर्गा मन्दिरको प्राङ्गणमा के भन्छ यो एक दिने आँखा शिविर, निःशुल्क आँखा शिविरको आयोजना भएको छ। जसमध्येमा बिहान 9 बजेदेखि चाहिँ सुरु गरेदेखि 3 बजे भनौँ न 3 बजेसम्ममा समाप्त भएकोदा तपाईँको 100 भन्दा बढी नै उपस्थित भएका छन्। जसमध्येमा 17 जना चाहिँ अलिक आँखा के भन्छ यो मोतियाबिन्दु चाहिँ देखियो। उहाँहरूलाई चाहिँ तत्कालै आजै चाहिँ हाम्रो यो गोल्छा अस्पतालका स्टाफहरू होइन उहाँकै गाडी छ र गाडीमा चाहिँ जे होस् यातायात भनौँ न यातायात आफ्नो चाहिँ लाग्ने भएन, उहाँकै गाडीमा चाहिँ पुर्याउने भयो होइन। र जे होस् आफ्नो काम छोडेर जुन हामीले यो प्रोग्राम राखेका थियौँ होइन सफल पारिदिनु भयो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र जुन हाम्रो यो के भन्छ यो गोल्छाको हाम्रो सरहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ भवन जुन हामीलाई चाहिँ आयोजना गर्न चाहिँ दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद। र जुन दुई चारजना जुन छुटेका पनि छन् होइन उहाँहरूको सरहरूको भनाइअनुसार यो एक दुई दिनमा पनि यदि त्यस्तो इच्छुकहरू छ भने चाहिँ मलाई यो शाखा प्रमुखलाई चाहिँ सम्पर्क गर्दाखेरि 2-3 दिनमा पनि हामीले पठाउन सक्छौँ। उहाँहरूले सुविधा दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। र हाम्रो उहाँ साथीलाई पनि धेरै धन्यवाद। ल हुन्छ, र त्यस्तो उतो छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला, 9802788518 मा सम्पर्क गर्नुहोला। हस्, धन्यवाद।
प्रथम आजको यस आँखा शिविरमा म रामलाल गोल्छा आँखा अस्पतालको क्याम्प कोअर्डिनेटरको रूपमा आएको हुनाले उहाँ त्यस्तै फरवार्ड फाइनेन्स संस्था उहाँले सहकार्य गर्नुभएकोमा अनि त्यसपछि आँखामा हुने विभिन्न किसिमका रोगहरू मध्ये छनौट गरी मोतियाबिन्दु लगभग हामी 100 जना 100 भन्दा बढी बिरामी हेऱ्यौँ, जसमध्ये 19 जनाको हामी निःशुल्कमा शल्यक्रिया गर्नेछौँ र उहाँहरूलाई तत्काल आज नै लाने हामीहरूको गाडीबाट व्यवस्था गरेछौँ। र उहाँहरूलाई लाग्ने खर्च भनेको उताबाट आउने खाना खर्च मात्र पर्यो, औषधि अनि त्यसपछि ल्याब शुल्क, त्यसपछि शल्यक्रिया शुल्क निःशुल्कमा हुनेछ। र यहाँ छुटेका दुई चार दिनमध्ये दुई चार दिनपछि पनि त्यस्तो कोही गरिब आँखा सम्बन्धी समस्या भएको मोतियाबिन्दुको अपरेसन गर्नुपर्ने छ भने त्यहाँ के भन्छ यहाँ म्यामलाई, फरवार्डको म्यामलाई यहाँ ग्रामथानको सम्पर्क गर्दा हुन्छ। हस् त, धन्यवाद।